के साह्रो टाढो हौ, म त सालीको छेउमै बसेर गफ ठोकिदिनु पर्यो।
र भेना सालीकै छेउमा बस्नु हुने?
हो नि हो, बसौँ न त हो नि।
ठिकै छ, बसौँ न त।
ल कति रमणीय दृश्य है, हेर वरिपरि, अनि कति आनन्द आइरहेको छ मलाई त तिमीसँग बस्न पाउँदा, हे मेरो प्यारी साली।
हो र भिनाजु, अन्तै कति रमाइलो दृश्य, एकदम आनन्दको ठाउँ, कति आनन्द भइरहेको छ।
हो त,
ए भिनाजु, सालीलाई मात्रै मन पराउनुहुन्छ, मोबाइल ल्याइदिन्छु भन्नुहुन्थ्यो, खै त मोबाइल?
मोबाइल त ल्याइदिएकै हो नि, तर हिजो खेलाउँदा खेलाउँदै झ्याम्मै झरेर फुटिहाल्यो त के गर्नु मैले? अनि साली चिसो तासो के खान्छौ त?
ठिकै छ, चिसो मगाउँ न त भेनाजु।
ओ ल भइहाल्छ तिम्रो चाहिँ गर्मी पनि छ।
हो नि,
ए साउनी, यसो गर्नु न, दुईवटा डिउ ल्याइदिनु त। के छ त तिम्रो खबर?
ठिकै छ, यस्तै त छ नि, ठिकै छु।
ल अब मोबाइल भन्ने कुरो अब अर्कोचोटि फेरि कुरा गर्दै गरौँ ल, लिइहाल्नु नि त है।
हुन्छ, लिउँ न त, गर्मी पनि छ यति धेरै।
यसो ट्याक्क हान्नु नि त है, धेरै दिनपछि भेट है।
चेस हो नि साली भेनाको। भेना जहिले पनि तपाईँ त ढाँट्नु मात्रै हुन्छ, कुरा चाहिँ मिठो मिठो गर्नुहुन्छ, एउटा केही ल्याइदिनुहुन्न। यत्रो वर्ष विदेश बसेर कति कमाउनु भयो, एउटा मोबाइल पनि ल्याइदिन सक्नुहुन्न त सालीको लागि?
धरो धर्म होला साली, अब हिजो बजारबाट किनेर त ल्याइदिएको हो नि मोबाइल, अब तिम्रो दिदीले देखिहाली अनि मेरो लागि ल्याइदिनु भएको भनेर झ्याप्पै समाइहाली। मैले त होइन तिम्रो लागि, सालीको लागि ल्याइदिएको भनेको, त्यही न्युमा झगडा परेर खोसाखोस गर्दा गर्दै मोबाइल त पुरा झरिहाल्यो। हिजो तिम्रै कारणले गर्दाखेरि मोबाइल फुट्यो, अब हेर्दै जाउँ के के फुट्ने हो। ल त्यो कुरा छोडिदेऊ। यहाँ सुन न, अब कमल पोखरीको यस्तो रमणीय दृश्यमा आइएको छ, होटेलमा छौँ है, के खान्छौ? मोमो खाने हो कि चाउमिन खाने हो कि भन न साली, नलजाइ तेरिका।
हुन्छ नि त भेना, दिनभरि कमल पोखरी घुम्यो, चाउमिनै खाउँ न त।
ठिकै छ। ए साउनी, दुई हाफ चाउमिन दिनु। मोटी भ्याट्ट परेको जिउ छ, जेलाई पनि सुहाउँदैन। जिउ भनेको त तिम्रो जस्तो हुनुपर्छ नि हौ। हेर यस्तो रातो रातो गाला, मिलेको बाक्ली कम्मर, कति स्लिम छ तिम्रो दिदी। सायद भन्नै पर्दा त नि तिम्रो दिदीसँग त मैले बिहा मात्रै गरेँ, यो मन त खालि तिमीपट्टि मात्रै जान्छ साली। सपनीमा पनि तिमीलाई देख्छु, अब विपनीमा नि यसरी भेट्छु, कति आनन्द आउँछ भेट्दा पनि मलाई।
भेनाजु गफ मात्रै लाउनुहुन्छ, ल्याउनु चाहिँ केही छैन।
होइन हो साउनी, चाउमिन त हरायो त हौ, छिटो ल्याउनु नि हौ।
सुन्नु न भिनाजु, मलाई पनि मेरो बुढाले तपाईँले जस्तै भन्छ, म काली छु अरे, लुती छु अरे, लाउनु पनि जान्दिनँ अरे, अनि छोरी मान्छे भनेको त तेरो दिदी जस्तै हुनुपर्छ भन्छ जहिल्यै।
म आज आफ्नै हातले बनाएर खुवाइदिनु पऱ्यो।
होइन होइन भिनाजु, मेरो पनि हात छ, म आफै खान्छु नि।
ए हो, ल लिउँ न त त्यसो भए।
हुन्छ हुन्छ।
मिठो छ है चाउमिन पनि।
एकदमै मिठो रहेछ।
यो पनि लिने हो कि च्याप्पा?
होइन भिनाजु, यहीँ छ नि मेरो पनि, सबै थोक छ।
साली यो अर्को यो ड्युटीहरू त
होइन होइन, आँखा अन्धा हुनुहुन्छ कि क्या, यहाँ छ नि मेरो।
कस्तो कुरा गर्छौ तिमी नि? अन्धा भए तिमीलाई म मन पराउँछु।
होइन। साह्रै मिठो भेनाजु, चाउमिन जस्तो ठाउँ रमाइलो, खाजा पनि त्यस्तै रहेछ।
लु छोड्दै त्यो कुराहरू होइन, मलाई भन्नै पर्छ, तिमी जतिको इन्ट्रेस्ट यो संसारमा कसैसँग पनि लाग्दैन हौ साली।
मलाई पनि मेरो बुढाले त्यस्तै भन्नुहुन्छ, दिदीलाई जस्तो इन्ट्रेस्ट कसैलाई लाग्दैन अरे।
साह्रै मिठो छ। ल साली, अब धेरै ठाउँ घुम्नुपर्छ, यहाँ मात्रै बसेर हुँदैन। ल जाउँ त भाइ, मोबाइल पनि हुन्छ, अब दिदीसित अलिक बुझाइहालेँ है।
हो नि भिनाजु, जाउँ जाउँ।
साली अब मासतिर कुशल चोक बजारतिर जानुपर्छ हौ। अब यसो आज सानो हान्नु भयो साली भेना भेट्नु है। खोइ ल हेलमेट टक्क ल्याउ त साली। ओहो खै त साली, म बिस्तारैसँगले स्टार्ट गर्छु। साली नानी चढ त, अलिक कसेर पकड नि, फेरि कसेर पकड, लडिन्छ है फेरि।